शेरबहादुर देउवाको सरकार तुरुन्तै ढल्नुपर्ने, नत्र देश बर्बादीतिर धकेलिने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। चितवनमा माओवादीलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। उधारो सम्झौता गर्न सकिन्न, भरतपुर छाड्दैनौ भन्दै भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको प्रश्नोक्ति। सामान्य आँखाले हेरे जस्तो देश अहिले नभएको र असफल हुने खतरा बढेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। दलहरूको अवस्था र तालमेलबारे 3 दिनभित्र प्रतिवेदन पठाउन सत्ता गठबन्धनको निर्देशन। सर्लाहीमा गोली हानेर युवकको हत्या, ब्यासको मेयरको उम्मेद्वार बन्न काङ्ग्रेसका 15 जनाले दिए निवेदन। चिकित्सा शिक्षा आयोगको लापरवाहीले म्याचिङमा नाम नअटाएको विद्यार्थीको आरोप। उद्योगमा लोडसेडिङ नभएको र उद्योगीहरूले राजनीतिक कुरा गरेको प्राधिकरणका अध्यक्ष कुलमान घिसिङको ठहर। नेपालको थप 325 मेगावाट बिजुली किन्न भारत सहमत। लागु औषध र 1.5 लाख रुपियाँ सहित वीरेन्द्रनगरबाट 2 जना पक्राउ। लमजुङको उदयपुर खुँदी र बेसी सहर फिडर लाइनमा 10 दिन बिजुली आपूर्ति बन्द हुने। गण्डकीका मन्त्री दीपक मनाङ्गेद्वारा कर्मचारीमाथि कुटपिट, थप 13 जनामा कोरोना संक्रमण, 57 जना निको। र शेयर बजारको ओह्रालो लाग्ने यात्रा अझै रोकिएन, हिजो 23 अङ्कले घट्यो झन्डै 2 अर्ब रुपियाँको कारोबार। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सरकार तुरुन्तै ढल्नुपर्ने भनेर दिएको अभिव्यक्तिको प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार रहिरहेमा देश बर्बादीतिर धकेलिने दावी गर्नुभएको छ। हिजो बुधबार नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घको दोस्रो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिले देशमा लगानीको कुनै सम्भावना नरहेको उल्लेख गर्दै वर्तमान सरकार रहिरहेमा देश बर्बादीतिर धकेलिने बताउनु भएको हो। उहाँले बैङ्कसँग पनि लगानीका लागि दिने पैसा नभएकाले देश सङ्कटमा रहेको बताउनुभयो। उहाँले भन्नुभयो, खल्तीमा कसैको पैसा हुँदैन, बैङ्क त्यसै कारण खोलेका हुन्। कुनै पनि नयाँ उद्योग व्यवसाय सुरु गर्दा बैङ्कबाट लोन लिनुपर्छ। अहिले नयाँ लगानीका लागि कुनै सम्भावना छैन, किनभने बैङ्क पैसा दिन सक्दैन, बैङ्क पैसा दिन सक्ने अवस्थामा छैन। यो सरकार तुरुन्तै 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 ढलेन भने जति दिन रहन्छ त्यति बढी देशलाई बर्बादीतिर धकेल्छ। अध्यक्ष ओलीले गठबन्धन सरकार कुहिएर झर्ने कटाक्ष पनि गर्नुभयो। उहाँले सरकार ढाल्न आफूहरूले कोसिस नगर्ने स्पष्ट पार्नुभयो। एमाले सरकारमा नभई चुनावमा ध्यान दिइरहेको उहाँले बताउनुभयो। अध्यक्ष ओलीले भन्नुभयो, अहिलेको यो गठबन्धन सरकार कुहिएर झर्ने बेलातिर जाँदैछ, यो झर्छ, यो सरकार ढाल्न हामी कोसिसै गर्दैनौँ। त्यसो भएर हामी अहिले सरकारको बारेमा कतै ध्यान दिइराखेका छैनौँ, चुनावमा ध्यान दिइराखेका छौँ। अध्यक्ष ओलीले स्थानीय तह चुनावसम्म गतिका साथ पार्टीका काममा खट्न नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनमा माओवादीलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको बताउनु भएको छ। बुधबार चितवनमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले देशभित्रका र बाहिरका पनि केही शक्ति चितवन जिल्लामा माओवादीलाई कमजोर पार्ने षड्यन्त्रमा लागेको बताउनु भएको हो। एक थरी प्रतिक्रियावादीको ध्यान चितवन जिल्लामा माओवादीलाई के गरी कमजोर पार्न सकिन्छ भन्नेमा छ, चितवन जिल्लामा प्रचण्डलाई कसरी हराउने भन्नेमा छ। उहाँले भन्नुभयो, माओवादीलाई कमजोर पारे मात्र परिवर्तनका एजेन्डा कमजोर हुने भन्दै केही शक्ति माओवादी विरुद्ध लागेको प्रचण्डको दावी छ। चितवनमा माओवादीले भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा राम्रो काम गरेको प्रचण्डले दावी गर्नुभयो। चितवनमा भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारी, नदी तटबन्धदेखि तमाम विकासका कामलाई अग्रगति दिने काम गर्दा पनि प्रतिक्रियावादीले किन षड्यन्त्र गरिरहेका छन्, उहाँले प्रश्न समेत गर्नुभयो। चितवनको विकास र समृद्धिको काममा लाग्नु गल्ती हो। प्रचण्डले चितवनलाई विकास, शान्ति र परिवर्तनको मोडलको जिल्ला बनाउने प्रश्न पार्नुभयो। यसैबीच चुनावी तालमेल गर्न तयार भएको नेपाली काङ्ग्रेसले भरतपुर महानगरपालिकालाई प्रतिष्ठाको विषय बनाएको छ। भरतपुरको मेयर कुनै हालतमा नछाड्ने चितवन काङ्ग्रेसको अडान छ। माओवादी केन्द्र पनि भरतपुरको मेयर छान्न तयार छैन। मेयर रेणु दाहाल भन्नुहुन्छ, अरूका लागि प्रतिष्ठाको विषय हुन्छ भने हाम्रो लागि झनै हुन्छ नि। हामीले भरतपुरमा काम गरेर देखाएका छौँ, हाम्रो आदर्श, त्यसैले हाम्रो बटम लाइन हो, भरतपुर छाड्दैनौँ। सत्तारूढ गठबन्धनमा सहमति जुट्ने उहाँको दावी छ, नभए माओवादीले एक्लै भए पनि चुनाव लड्ने उहाँ बताउनुहुन्छ। मेयर रेणुले अघि भन्नुभयो, माओवादी केन्द्रमा मेयरको उम्मेद्वार मेरो नाम निर्विकल्प जस्तै छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशलाई कुशासन र विकृतिबाट मुक्त बनाउनु पर्ने बताउनु भएको छ। राप्रपा मोरङले हिजो बुधबार आयोजना गरेको आमसभामा बोल्दै उहाँले देश र धर्म जोगाउने मानिसले कहिले पनि पछुताउनु नपर्ने बताउनुभयो। उहाँले सामान्य आँखाले हेरे जस्तो देश अहिले नरहेको स्पष्ट पार्दै देश असफल बन्नेतर्फ उन्मुख भइरहेकोमा चर्चा गर्नुभयो। विगत 31 वर्षदेखि राजनीतिक दलहरूकै कारण देशमा समस्या उत्पन्न भएको भन्दै उहाँले भन्नुभयो, अब नेपाली जनताले नेतृत्व र व्यवस्थाको विकल्प खोज्नुपर्छ। पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले देशमा भ्रष्टाचार र महँगी बढेको भन्दै रोजगारी नहुँदा युवा विदेशिएको बताउनुभयो। महामन्त्री प्रहलाद शाहले सरकारले बन्द कारखाना सञ्चालन गर्नुपर्ने र रोजगारी सिर्जना गरी उत्पादन बढाउनु पर्ने बताउनुभयो। कार्यक्रममा नायिका रेखा थापा, पार्टीका केन्द्रीय सदस्य केदार कोइराला, नवप्रवेशी दिलीप धाडेवाल र जिल्ला अध्यक्ष माधव आचार्यले पनि राप्रपाले आम नेपाली जनताका भावना र चाहना अनुसार काम गर्नुपर्नेमा जोड दिनुभयो। सत्ता गठबन्धनको चुनाव तयारी तथा अनुगमन समितिले स्थानीय तहमा गठबन्धनमा आबद्ध दलहरूको अवस्था र तालमेल आवश्यकताको बारेको प्रतिवेदन आउँदो शनिबारसम्म पठाउन प्रदेश संयन्त्रलाई निर्देशन दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बुधबार बसेको बैठकले प्रदेश संयन्त्रलाई 26 गते शनिबारभित्रमा प्रतिवेदन पठाउन निर्देशन दिएको समिति सदस्य डाक्टर बेदुराम भूषालले जानकारी दिनुभयो। यसअघि प्रदेश संयन्त्रलाई 22 गतेभित्र प्रतिवेदन बुझाउन भनेकोमा प्राप्त नभएकोले समय थप गरिएको उहाँले बताउनुभयो। समितिको अर्को बैठक 27 गते आइतबार बस्ने भएको छ। हिजोको बैठकले गठबन्धनबाट उम्मेद्वार बन्नेहरूको साझा मापदण्ड बनाउने निर्णय पनि गरेको छ। उम्मेद्वार चयनबारे पार्टीहरूको आफ्नो विधि भए पनि साझा उम्मेद्वार चयनका लागि न्यूनतम मापदण्ड बनाउने निर्णय गरेको र मापदण्ड कस्तो हुने भन्नेमा छलफल सुरु भएको उहाँले जानकारी दिनुभयो। अस्ति मङ्गलबार बसेको सत्ता गठबन्धनको बैठकले काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा 10 सदस्यीय निर्वाचन तयारी तथा अनुगमन समिति बनाएको हो। सत्ता गठबन्धनले समितिलाई वैशाख 30 गतेका लागि तोकिएको स्थानीय तहको चुनावमा हुने गठबन्धन र तालमेलको तयारी तथा अनुगमनको जिम्मेवारी दिएको छ। सर्लाही सदरमुकाम मलङ्गामा गोली चलेको छ। गोली लागेर एक युवकको मृत्यु भएको छ। हिजो बुधबार साँझ 7:40 बजीतिर मलङ्गवा नगरपालिका 9मा गोली चलेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता डीएसपी माधव प्रसाद बुढाथोकीले जानकारी दिए। प्रहरीका अनुसार उनीमाथि भारतीय नागरिकले नै गोली हानेको हो। गोली लागेर घाइते भएका भारत बिसनपुरका अन्दाजी 35 वर्षका इन्दल कुमारको उपचारका क्रममा मृत्यु भएको हो। उनी आपराधिक पृष्ठभूमिकै रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रहरीले मृतकको मोबाइल फेला पारेको छ, जसमा उनको हत्या गर्ने भन्दै धम्कीपूर्ण सन्देशहरू पठाइएका छन्। घटनास्थलबाट बरामद गोलीको खोका हेर्दा पिस्तोलबाट गोली हानेको देखिएको प्रहरी अधिकारीहरू बताउँछन्। गोली कसले चलाएको भन्नेबारे खुल्न नसकेको र अन्य अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। तनहुँको ब्यास नगरपालिकाका प्रमुख उम्मेद्वार बन्न आकांक्षा राख्दै 15 जनाले नेपाली काङ्ग्रेसको जिल्ला पार्टी कार्यालयमा निवेदन दिएका छन्। 30 वैशाखमा हुने स्थानीय चुनावका लागि ब्यासको मेयर चयनका लागि काङ्ग्रेसले निवेदन माग गरेको थियो। निवेदन दिनेमा हालका मेयरदेखि जिल्ला समन्वय समितिका प्रमुखसम्म छन्। जिल्ला सदरमुकाम दमौलीमा पर्ने भएकाले ब्यास अन्य पालिकाभन्दा बढी चर्चामा आउने गर्दछ। मेयर पदमा आकांक्षा राख्दै निवेदन दिनेमा हालका मेयर वैकुण्ठ न्यौपाने, जिल्ला समन्वय समिति प्रमुख शान्तिरमण वाग्ले, रघुनाथ पौडेल, देवकुमार श्रेष्ठ, लक्ष्मी भक्त खनाल, विश्व बास्तोला, अशोक कुमार श्रेष्ठ, समुद्र गोदार, डम्बर बहादुर अधिकारी, शेरमण न्यौपाने, हरिदत्त पौडेल, शङ्कर पौडेल, विद्या खनाल, विश्वराज श्रेष्ठ र दीपक राज जोशी छन्। काङ्ग्रेस स्रोतका अनुसार 15 जनाले निवेदन दिए पनि हालका मेयर न्यौपाने सहित जिल्ला उपसभापति देवकुमार श्रेष्ठ र जिल्ला कमिटिका पूर्व सचिव विश्व बास्तोला मध्ये एकले मेयरको टिकट पाउने देखिन्छ। त्यस्तै उपमेयरका लागि काङ्ग्रेसका 7 जनाले निवेदन दिएका छन्। उपप्रमुखमा हालकै उपप्रमुख मीरा जोशी, नारायणी अधिकारी, कल्पना कोइराला पोखरेल, इन्दिरा दराई, नोमा थापा, मुन्नी हमाल ठकुरी शाही, वीणा कैनीले उपप्रमुख पदका लागि निवेदन दिएका छन्। ब्यासमा अघिल्लो स्थानीय चुनावमा पनि प्रमुख र उपप्रमुख दुवै पदमा नेपाली काङ्ग्रेसले नै जितेको थियो। काङ्ग्रेसको उम्मेद्वार वैकुण्ठ न्यौपानेले नेकपा एमालेको उम्मेद्वार शङ्कर नारायण श्रेष्ठलाई करिब 4000 मत अन्तरले विजयी हासिल गरेका थिए। उपप्रमुखमा काङ्ग्रेसकै मीरा जोशीले नेकपा माओवादी केन्द्रकै उम्मेद्वार अन्तरकेशरी न्यौपानेलाई करिब 10,000 बढी मतान्तरले पराजित गरेकी थिइन्। तनहुँमा 4 नगरपालिका र 6वटा गाउँपालिका छन्। नेपाली काङ्ग्रेस तनहुँका प्रवक्ता हरि वाग्लेका अनुसार तनहुँकै शुक्लागण्डकी नगरपालिकामा पनि प्रमुख र उपप्रमुख उम्मेद्वारका लागि निवेदन परेको छ। उनका अनुसार शुक्लागण्डकी नगर प्रमुखमा 10 जना र उपप्रमुखमा 8 जनाले निवेदन दिएका छन्। बाँकी पालिकामा पनि आकांक्षी मनोनयन दर्ता हुँदैछ, त्यसैबाट एकजनालाई उम्मेद्वार छानिने हो, वाग्लेले भने। चिकित्सा शिक्षा आयोगको लापरवाहीले चिकित्सा शिक्षा स्नातकोत्तर तहको खुल्लातर्फको दोस्रो चरणमा म्याचिङ हुने उम्मेद्वारको नामावलीमा आफ्नो नाम नपरेको भन्दै विद्यार्थीहरूले विरोध गरेका छन्। स्नातकोत्तर तहका विभिन्न शैक्षिक कार्यक्रमहरूको एकीकृत प्रवेश परीक्षाको नतिजाको योग्यता क्रममा रही खुल्ला समूहतर्फका सिटमा भर्नाको प्रक्रियाका लागि आयोगद्वारा 30 फागुनमा प्रकाशित सूचना अनुसार पूर्व मनोनयनको सूचीमा परेका उम्मेद्वार स्वयंले विथड्रमा परित्याग ड्रप गरी रिक्त हुन आएका शैक्षिक कार्यक्रमका सिटमा पछिल्लो प्राथमिकताका क्रममा रहेका उम्मेद्वारलाई समावेश गरी पहिलोमा र सूची प्रकाशन गर्दा अस्वीकार गरेका उम्मेद्वारहरूले पछिल्लो चरणको म्याचिङमा समावेश हुने व्यवस्था हुन्छ। त्यसरी समावेश गर्दा र्याङ्किङको आधारमा प्राथमिकता दिनुपर्ने हुन्छ। तर आफूभन्दा पछाडिका र्याङ्कमा परेकाहरूले दोस्रो चरणमा म्याचिङ नामावलीमा नपरेको उनीहरूको गुनासो छ। बुधबार उनीहरूले आयोगमा पुगेर निवेदन दिएका छन्। पहिलो चरणको म्याचिङमा नाक कान घाँटीमा परेपछि डाक्टर सुदीप थापाले विथड्र गरेका थिए। सर्जरी पढ्न चाहेका थापाको नाम दोस्रो चरणमा म्याचिङमा नाम अटाएन, तर उनीभन्दा पछाडिका र्याङ्कमा नाम निस्केको विद्यार्थीको भने नाम परेको उनी बताउँछन्। भन्छन्, मेरो नाम प्राथमिकतामा हुनुपर्ने हो र्याङ्क अनुसार, तर यहाँ त मभन्दा पछाडिको विद्यार्थीले सर्जरीमा पढ्न पाउने नाम निकालेको छ, तर मेरो छैन। डाक्टर ओसिन शाहले शिक्षण संस्था उपत्यका बाहिरको परेपछि विथड्र गरेकी थिइन्, तर उनको पनि दोस्रो चरणमा म्याचिङमा नाम अटाएन। आफ्नोभन्दा पछाडि र्याङ्कमा नाम निस्केको विद्यार्थीको नाम देखेपछि बुझ्नको लागि चिकित्सक शिक्षा आयोग पुगेको बताउँछिन्। उनले भनिन्, यो त आयोगको लापरवाही देखियो, नियतसँग गर्नु पर्यो नि। यस्तै नर्सिङतर्फ अन्य शिक्षण संस्था उपत्यका बाहिर परेपछि विथड्र गरेका विद्यार्थीहरूको पनि त्यस्तै अवस्था भएको विद्यार्थीहरूको गुनासो रहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उद्योगीहरूले राजनीतिक कुरा गरिरहेको आरोप लगाएका छन्। ऊर्जा मन्त्रालयमा हिजो बुधबार आयोजित पत्रकार सम्मेलनमा घिसिङले भारतबाट विद्युत आयातमा उत्पन्न समस्याले केही दिन बिजुली आपूर्तिमा देखिएको समस्यालाई देखाएर उद्योगीहरूले राजनीतिक ढङ्गले प्राधिकरणसँग निशाना साधेको आरोप लगाएका हुन्। निर्देशक घिसिङले निजी क्षेत्रले बिजुली नपाएको भनेर गरिएको प्रचारबाजी पूर्णतया राजनीतिक कुरा मात्रै भएको बताए। केही दिन परेको सङ्कटलाई देखाएर उद्योगीहरूले आफ्नो विरोध गरेको भन्दै घिसिङले अहिले कुनै पनि उद्योगमा लोडसेडिङ नभएको दावी गरे। उनले भने, अहिले कुनै पनि उद्योगमा लोडसेडिङ छैन। कुनै कुनै ठाउँमा कुनै कुनै दिन पिक अप our र पर्सनल लाइनमा समस्या हुँदा 1-2 घण्टा बिजुली काटिन्छ, बाँकी कहीँ कतै लोडसेडिङ छैन। यसैबीच भारतले नेपालका चारवटा आयोजनाबाट उत्पादित थप 325 मेगावाट बिजुली किन्न सहमति जनाएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले हिजो बुधबार पत्रकार सम्मेलन गरेर भारतले विद्युत प्राधिकरणका 3वटा सहायक कम्पनी र एउटा निजी कम्पनीले उत्पादन गरिरहेको थप 325 मेगावाट बिजुली भारतको प्रतिस्पर्धी बजारमा बेच्न नेपाललाई अनुमति दिएको जानकारी दिनुभयो। गएको शनिबार प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा भएको सम्झौतापछि भारतले नेपालबाट थप बिजुली लिने भएको हो। भारतले यसअघि 15 मेगावाटको देवीघाट र 25 मेगावाटको त्रिशुली जलविद्युत आयोजनाको बिजुली मात्रै किन्दै आएकोमा अब कालीगण्डकी जलविद्युत आयोजनाको 140 मेगावाट, मर्स्याङ्दी जलविद्युत आयोजनाको 67 मेगावाट र मध्य मर्स्याङ्दी आयोजनाको 68 मेगावाट बिजुली किन्न सहमति जनाएको मन्त्री भूषालले जानकारी दिनुभयो। यस्तै लेखु जलविद्युत आयोजनाको 51 मेगावाट बिजुली पनि नेपालले भारतलाई बेच्न सक्नेछ। अहिले सुक्खायामको समय भएकाले नेपाललाई नै बिजुली अपुग भएको, तर असारपछि नेपालमा बिजुली धेरै हुने भएकाले भारतलाई बेच्न सुरु हुने ऊर्जा मन्त्रालयले जनाएको छ। प्रहरीले वीरेन्द्रनगरमा लागु औषध र 1.5 लाख रुपियाँसहित दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय र लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको टोलीले हिजो बुधबार लागु औषध कारोबार गरिरहेको भन्ने सूचनाको आधारमा दुईजनालाई पक्राउ गरेको हो। प्रहरी कार्यालयका अनुसार वीरेन्द्रनगर नगरपालिका 10 पदमपुरमा कोठा भाडामा बस्दै आएका वीरेन्द्रनगर 13 का 25 वर्षीय वनवास बोहरा र 28 वर्षीय भीमा तामाङ रहेका छन्। प्रहरीले उनीहरूको साथबाट 1,56,120 रुपियाँ नगदसहित ब्राउन सुगर 8 ग्राम 670 मिलिग्राम, सेतो हिरोइन 7 ग्राम 140 मिलिग्राम बरामद गरेको छ। यस्तै उनीहरूको साथबाट 2 थान मोबाइल, एटिएम कार्ड र डिजिटल तराजु 2 थान बरामद भएको प्रहरीले जनाएको छ। लमजुङको उदयपुर खुँदी र बेसी सहर फिडर लाइनमा 10 दिन बिजुली आपूर्ति बन्द हुने भएको छ। लमजुङ वितरण केन्द्र अन्तर्गतको 220 केभी प्रसारण लाइन आयोजनाको उदयपुरदेखि मर्स्याङ्दी पावर हाउस खण्डमा तार तान्ने काम भइरहेकाले उदयपुर खुँदी र बेसी सहर फिडर लाइनमा बिजुली आपूर्ति बन्द हुने लमजुङ वितरण केन्द्रका प्रशासन प्रमुख अशोक कुमार कर्णले जानकारी दिनुभयो। प्रसारण लाइन अन्तर्गत पर्ने 33 केभी उदयपुर खुँदी लाइन र 11 केभी बेसी सहर फिडर लाइनमा आज बिहिबारदेखि वैशाख 3 गतेसम्म बिहान 8 देखि बेलुका 6 बजेसम्म बिजुली आपूर्ति बन्द हुने लमजुङ वितरण केन्द्रका प्रशासन प्रमुख कर्णले जानकारी दिनुभयो। निर्धारित समयभन्दा अघि नै काम सकिएमा तत्कालै बिजुली आपूर्ति दिइने नेपाल विद्युत प्राधिकरणको लमजुङ वितरण केन्द्रले जनाएको छ। गण्डकी प्रदेशका खेलकुद मन्त्री राजीव गुरुङ दीपक मनाङ्गेले कर्मचारीमाथि कुटपिट गर्नुभएको छ।
मनाङ्गेले अस्ति मंगलबार कार्यालय छुट्टी हुने समयमा अधिकृत प्रकाश ओझामाथि कुटपिट गर्नुभएको हो। घटनाको कारणबारे आधिकारिक जानकारी बाहिरिएको छैन। कुटपिटबारे मन्त्रालयकै कर्मचारी खुलेर बोल्न मानेका छैनन्। कुटिएका कर्मचारी ओझाको मोबाइल स्विच अफ छ। ओझा अस्पतालमा उपचाररत रहेको जानकारी प्राप्त भएको छ। मन्त्री मनाङ्गेले भने यस विषयमा सम्झाएको भन्नुभएको छ। युवा स्वरोजगार सम्बन्धी कार्यविधि निर्माण गर्ने क्रममा विवाद भएपछि मन्त्रीले हातपात गरेको बताइएको छ। 1.5 वर्षअघि पनि मनाङ्गेले कास्की एन्फा अध्यक्ष मिलन गुरुङमाथि मुख्य प्रहार गर्नुभएको थियो। तत्कालीन समयमा उहाँलाई प्रहरीले पक्राउ गरेर धरौटीमा रिहा गरेको थियो। पछिल्लो 24 घण्टामा थप 13 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3358 जनाको PCR परीक्षण गर्दा 10 जना र 1449 जनाको एन्टिजेन परीक्षण गर्दा 3 जना गरी 13 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 57 जना निको भएका छन् भने हाल देशभर 765 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 726 जना होम आइसोलेसनमा रहेका छन् भने 39 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 12 जना आइसियु र 2 जना भेन्टिलेटरमा उपचाररत छन्। बुधबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,685 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,65,822 जना संक्रमण मुक्त भएका छन्। यस्तै 10 वर्ष मुनिका बालबालिकामा कोरोना संक्रमण देखिएको छैन भने 11 देखि 20 वर्ष उमेर समूहका 2 जना कोरोना संक्रमित थपिएका छन्। र शेयर बजार हिजो बुधबार पनि दोहोरो अङ्कले घटेको छ। पछिल्लो 2 दिन लगातार उच्च अङ्कले घटेको नेप्से हिजो 23.32 अङ्कले घटेर 2428.75 बिन्दुमा झरेको छ। हिजो व्यापार, जीवन बिमा र अन्य समूह बाहेक अरू सबै समूहको सेयर घटेको छ। 226वटा कम्पनीका 43,72,000 किता सेयर 1 अर्ब 79 करोड 29 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 9 करोड 41 लाख रुपियाँको सेयर किनबेच भएको छ। हिजो सबैभन्दा धेरै इमर्जिङ नेपालको सेयर 10%ले घटेको छ। यस्तै राष्ट्रिय उत्थान लघुवित्तको सेयर झन्डै 5.5%ले ओह्रालो लागेको छ। समग्रमा बजार घटे पनि नेस्टो समृद्ध लघुवित्तको सेयर 10%ले तथा सोल्टी होटल र तारागाउँ रेजेन्सीको सेयर झन्डै 4%ले बढेको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।